बैंक तथा वित्तीय संस्थाले आधार ब्याजदर घटाए पनि कर्जाको ब्याजदर बढाएका छन्। बैंकहरूले स्रोत अभावमा कर्जा प्रवाह नियन्त्रण गरेकोले ब्याजदर बढेको हो। ब्याजदरको स्थिति 2074 फागुनमा 91 दिने ट्रेजरी बिल्सको भारित औसत ब्याजदर 4.70%, 2075 फागुनमा 3.55% कायम। वाणिज्य बैंकहरू बीचको अन्तर्बैंक कारोबारको भारित औसत ब्याजदर 2074 फागुनमा 4.87%को तुलनामा 2075 फागुनमा 5.15%। औसत आधार दर 2074 फागुनमा 10.36%को तुलनामा 2075 फागुनमा 9.65% कायम। कर्जाको भारित औसत ब्याजदर 12.33%।
ब्याज दरमा हाम्रो चाहिँ नेपाल राष्ट्र बैंकले इन्डाइरेक्टली इन्ट्रेस्ट रेट स्प्रेडबाटै कन्ट्रोल गर्ने हो, जुन चाहिँ विगतमा 5% थियो, अब आउँदो असार मसान्तसम्ममा 4.5%मा झार्नुपर्ने गरी हामीले सर्कुलर जारी गरिसकेका छौँ। अरू वित्तीय संस्थाहरूलाई पनि क्रमिक रूपमा घटाउँदै लैजाने भन्ने छ। त्यो भनेको के हो भने डिपोजिट र क्रेडिटको औसत भारित अन्तर हो। त्यो सङ्कुचन हुनु भनेको के हो भने डेफिनेटली कर्जाको ब्याजदर चाहिँ घट्नुपर्ने अवस्थाको सङ्केत हो।
आधार दर गणना विधिलाई पालना भए नभएको बारे छानबिन गरी कडाई समेत थालेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकको तथ्याङ्कले भने जति कडाई गरे पनि कर्जाको ब्याजदर घट्न नसकेको स्पष्ट देखिन्छ। निक्षेपको भारित औसत ब्याजदरमा भने केही सुधार भएको छ। राष्ट्र बैंकको प्रतिवेदन अनुसार 2075 फागुनमा वाणिज्य बैंकहरूको निक्षेपको भारित औसत ब्याजदर 6.62% छ।
पछिल्लो समयमा यहाँहरूले हेर्नुभयो भने विगतमा अलिकति थोरै अनफेयर टाइपको प्र्याक्टिसेसहरू पनि भयो। 13, 13.5%सम्म पनि ब्याङ्कहरूले 1 इयर एफडीमा ब्याजदर तोकेको अवस्था भयो र अहिले पछिल्लो समयमा आएर करेक्सन भएको छ। करेक्सन भएर मलाई लाग्छ यही 9.5, 10 भित्रकै इन्ट्रेस्ट रेटमा छ। त्यो भनेको त्यहाँ चाहिँ 2-3%को इन्ट्रेस्ट रेट चाहिँ त्यहाँ घटेको अवस्था छ।
वाणिज्य बैंकको आधार दर घटे पनि कर्जाको ब्याजदर नघटेको प्रति उद्योगी व्यवसायीहरूको गुनासो छ। बैंक तथा वित्तीय संस्थाले ब्याजदर निर्धारण गर्ने मापदण्ड आधार दर नै हो। आधार दरमा बैंकहरूले प्रिमियम थपेर कर्जाको ब्याजदर निर्धारण गर्ने गर्दछन्। नयाँ व्यवस्था अनुसार आधार दर गणना गर्दा सम्पत्तिमा प्रतिफल बापत 0.75% जोड्नुपर्ने प्रावधान हटाइएको थियो। यो व्यवस्थाले आधार दर घटेर कर्जाको ब्याजदर पनि घट्नुपर्ने हो। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।